निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माको निर्माणमा निर्मित चलचित्र राम कहानीमा समावेश गीत तिम्रो लागि म छुले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको छ। चलचित्रको प्रचार प्रसारको सुरुवात गर्दै निर्माण पक्षले सार्वजनिक गरेको उक्त गीत यति बेला युट्युबमा करोड क्लबको यात्रातिर लम्किरहेको छ। वैशाख 17 गते सार्वजनिक गरेको उक्त गीतलाई यो समाचार तयार पार्दासम्म युट्युबमा 40 लाख भन्दा धेरै पटक हेरिसकिएको छ। हास्य कलाकार तथा समाजसेवी धुर्मु सुन्तलीले बाढी पीडितको लागि निर्माण गरेको एकीकृत नमुना बस्ती सन्तपुरमा छायाङ्कन गरिएको उक्त गीतको भिडियोमा नायिका पूजा शर्मा र नायक आकाश श्रेष्ठ, कलाकारहरू जितु नेपाल, केदार घिमिरे, विल्सन विक्रम राई लगायत कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीतमा तयार भएको तिम्रो लागि म छुमा गायिका अन्जु पन्त र गायक सुगम पोखरेलको स्वर रहेको छ भने उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गहतराजले नृत्य निर्देशन गरेका छन्। निर्माण घोषणाको दिनदेखि नै चर्चामा रहेको उक्त चलचित्र राम कहानी यति बेला नेपाली चलचित्रको बजारमा प्रतिष्ठित बनिरहेको छ।
जग्गा धनीमा तिम्रै नाउँ ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला, गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर, सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ।
यही असार 29 गतेबाट प्रदर्शनमा आउन लागेको चाम्स इन्टरटेनमेन्ट र लन्डन I इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र बोबीको एक रोमान्टिक गीत सार्वजनिक भएको छ। नर्वेका सुन्दर लोकेसनमा छायाङ्कन गरिएको उक्त अरे सुन बोलको गीतको भिडियोमा चलचित्रका प्रमुख पात्र कविता गुरुङ र उमेश थापाको प्रेमभाव देखाइएको छ। कविता गुरुङ, उमेश थापा, विजय लामा, रुबी राणा शाह, देशभक्त खनाल, रश्मि भट्ट, रवि गिरी, सुरवीर पण्डित, बादल भट्ट, पूर्णिमा लामा, शिशिर राणा लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको सार्वजनिक गरेको गीतमा तारा प्रकाश लिम्बूको शब्द र संगीत, प्रविशा अधिकारी र संगीतकार तारा प्रकाश लिम्बूको स्वर रहेको छ। कविराज गहतराजको नृत्य निर्देशन, बनी शाहको सम्पादन, नवराज कृष्ण थापाको छायाङ्कन रहेको छ। चलचित्रका प्रमुख पात्र उमेश र कविताको रियल स्टोरीमा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रलाई निर्देशक मिलन चाम्सले निर्देशन गरेका छन्। सञ्चारकर्मी नरेश भट्टराई र गिरिराज घिमिरेको स्क्रिप्ट, नवराज कृष्ण थापाको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, बसन्त सापकोटा र तारा प्रकाश लिम्बूको उक्त चलचित्रमा संगीत रहेको छ। हाल छायाङ्कन भइरहेको र पूर्व मिस नेपाल निकिता चण्डकको मुख्य भूमिका रहेको चलचित्र रानी महलको छायाङ्कन निर्माता वेदप्रसाद भूषाल र प्रोडक्सन डिजाइनर गणेश सापकोटा बीचको आर्थिक विवादका कारण रोकिएको बताइएको छ। समाचार स्रोतका अनुसार उक्त चलचित्रको कलाकार छनौटदेखि नै सबै काम प्रोडक्सन डिजाइनर गणेश सापकोटाले हेर्दै आएको बताइएको छ। साथै समाचार स्रोतलाई चलचित्रका निर्माता भूषालले बताए अनुसार उक्त चलचित्रको छायाङ्कन 20% मात्र सकिँदा आफ्नो 2 करोड लगानी भइसकेको बताएका छन्। पाल्पाको रानी महलमा उक्त चलचित्रको छायाङ्कन सकिएपछि यो विवाद उत्पन्न भएको पनि बताइएको छ। त्यसैगरी चलचित्रका निर्देशक हिमाल नेउपानेले पनि आफ्नो साथी भएकाले चलचित्रमा लगानी गर्न लगाउँदा तर नयाँ निर्माता भूषालले प्रोडक्सन डिजाइनर गणेश सापकोटामाथि बढी विश्वास गरिदिँदा धोका खान पुगेको गुनासो पनि गरेको बताइएको छ। समाचार स्रोतलाई उनले बताए अनुसार 50 लाखको हिसाबमा 7 लाखसम्म बेरोजी देखिएको, प्राविधिकहरूलाई आफूले पैसा दिए तापनि त्यो पैसा प्राविधिकहरूलाई सापकोटाले नदिएको बताएका छन्। बाँकी 80% छायाङ्कन इन्डोर गर्ने भएकाले एक महिनामा उक्त चलचित्रको छायाङ्कन सकिने पनि बताइएको छ। त्यसैगरी चलचित्रको प्रोडक्सन डिजाइनर सम्हालेका सापकोटाले पनि आफूमाथि लगाइएको आरोप झुटो भएको र चलचित्रका प्राविधिकहरूलाई आफूले गोजीबाट पैसा दिएको, त्यो रकम चलचित्रका निर्माताले नदिएको खण्डमा उक्त चलचित्रको छायाङ्कन नै गर्न नदिने बताएको पनि बताइएको छ।
हामी बीचको सम्बन्ध के थियो थाहा छैन, तर केही त छ जो प्रेम जस्तै मिठो छ।
उसलाई भेट्ने बित्तिकै यस्तो चेन्ज।
ऊ छ नै त्यस्तो, उसलाई भेटेपछि जो कोही पनि चेन्ज हुन्छ।
नयाँ नयाँ अनुहारमा एउटा साथी खोजिरहेछु म, पल पल हर पल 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 हर पल।
मेरो हरेक मुटुको धड्कनमा तिम्रो नाम नै गुन्जिरहन्छ।
तिम्रो भावना बुझ्छु म आवास, तर मलाई त अब कसरी जिउने भन्ने मात्रै छ।
Any problem?
Welcome to Robin's Empire. Shruti, barrier of my life. It's a business.
मेरो सम्झनामा आउनु तिम्रो गल्ती थियो, तिमीसँग प्रेम गर्नु मेरो गल्ती थियो। तिमी आयो त मेरो जिन्दगीमा पल पलको लागि, तिमीलाई जिन्दगी सम्झनु मेरो गल्ती थियो।
कहिलेकाहीँ एउटा मान्छेको परिस्थितिले अर्कोको अवस्था नै परिवर्तन गर्दो रहेछ।
सहारा के रह्यो कुनी जब गयौ नि।
सास छोड्दा मान्छे एकचोटि मात्र मर्छ, तर साथ छोड्दा पल पल मर्छ। तिमीलाई म यति धेरै माया गर्छु कि आज चाहेर पनि म तिमीलाई घृणा गर्न सक्दिनँ।
भन्दा पर मेरो कुनै संसार छैन। तिमी मेरो जीवन हो, तर सपना होइन, किनकि सपना सबै पुरा हुँदैनन्।
पुरा हुने अधुरा, सपना त सपनै हो, देख्न छाड्नु हुँदैन। जयले केवल एउटै कुरा मात्र बुझ्छ, कायरा। अब त जाँदैन नि बिचमै छोडेर।
हजुरहरूको बिचमा भएको चाहिँ के हो?
लभ।
एकोहोरो हेरो लाग्छ छुट्टिन्छौ कि।
अब छोडेर जानुको लागि त तिम्रो यादले साथ छोड्नुपर्छ।
खुसी हुन्छु नजिक हुँदा, धड्कन बढ्छ टाढा हुँदा।
यो तिम्रो विस थियो जुन मैले पुरा गरेँ। So don't ever dare to kiss me back.
किन हो
यो त माया हो।
कायरा, कायरा छोड, कायरा, कायरा।
हरियालमा गुन्जिदिने, हरि सासमा बल्झिदिने गीत भयो तिमी।
बिर्सिदेऊ उसलाई, उसको पछाडि भाग्नुको कुनै अर्थ छैन।
एकचोटि भेटाइदिनुहोस् न प्लिज।
तिमी रोइरहेको त छैनौ नि? नरो। अब तिमीले पनि बुझ्नुपर्छ, साँचो प्रेम सधैँ मन दुखाउने सँगै हुन्छ।
कायरा मेरो प्रेम मात्र होइन, मैले बाँच्ने जीवन पनि हो। मलाई मेरो जीवनबाट टाढा नराख्नुहोस्।
तिमी त मेरो एक अङ्ग हो। मैले तिमीलाई बिर्सिन सक्छु, तर तिमीलाई मबाट अलग कसैले गर्न सक्दैन।
तिमीसँगै थियो, सम्बन्ध देखिन। एक्लो भए, सम्बन्ध देखेँ, तर तिमीलाई